दर्शकवृन्द नमस्कार। आज भदौ 20 गते देश दुनियाँका मुख्य मुख्य समाचार लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट गरिदिनुहोला। आउनुहोस् सदा चाहिँ कोरोना भाइरसको अपडेटबाट सुरु गरौँ। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 44,000 नागेको छ। पछिल्लो 24 घण्टामा 1359 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 44,226 पुगेको छ। 24 घण्टाको अद्यावधिक विवरण अनुसार बिहिबार 1069 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। पछिल्लो 24 घण्टामा डिस्चार्ज हुनेको संख्या 1354 पुगेको छ। यो सँगै निको हुनेको संख्या 25,561 पुगेको छ। यो 58% हो। PCR परीक्षण 13,638 रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। हालसम्म 7,45,490 PCR विधिबाट परीक्षण भएका छन्। शुक्रबार अपराह्नसम्मको तथ्याङ्क अनुसार आइसोलेसनमा उपचार रहेकाको संख्या 18,404 र क्वारेन्टाइनमा 6,561 जना रहेको छ। 24 घण्टाको अवधिमा कोरोना संक्रमणबाट थप 14 जनाको मृत्यु भएको प्रवक्ता गौतमले बताउनुभयो। यसैबीच पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 454 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार काठमाडौँ जिल्लामा 386, भक्तपुरमा 36 र ललितपुरमा 32 जना संक्रमित थपिएका छन्। अर्को प्रसंगतर्फ लागौं। आगामी असोज 1 देखि लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी साधन सञ्चालन गर्ने भने पनि व्यवसायी भने आश्वस्त हुन सकेका छैनन्। स्पष्ट निर्णय नभएको भन्दै व्यवसायले सञ्चालनमा अनिच्छा देखाएका हुन्। कोभिड-19 संक्रमित दैनिक बढ्दै गएकाले यसै भन्न नसकिने अवस्था नरहेको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। यातायात व्यवस्था विभागले पनि कोरोना प्रभावको हालको अवस्था हेर्दा सञ्चालन हुन सक्छ नै भन्न नसकिने जनाएको छ। तर यातायात व्यवसायीले भने सरकार गम्भीर नभएको आरोप लगाएका छन्। करिब 6 महिना बन्द भएका लामो तथा मध्यम दूरीका सार्वजनिक सवारी साधनलाई सरकारले अहिलेसम्म कुनै राहत नदिएको व्यवसायीले गुनासो गरेका छन्। सार्वजनिक यातायातलाई पहिला अति प्रभावित क्षेत्रमा राखिएको तर पछि मध्यम प्रभावितमा राखेर राहत तथा सुविधाबाट वञ्चित गर्न खोजिएको व्यवसायीको भनाइ छ। अर्को प्रसंगतर्फ लागौं। अर्थमन्त्री खतिवड़ाको राजीनामा। अर्थ एवं सूचना तथा संचार प्रविधि मन्त्री युवराज खतिवड़ाले पदबाट राजीनामा दिनुभएको छ। अर्थ मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा सहभागी भए लगत्तै प्रधानमन्त्री निवास बालुवाटार पुगेर उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। सरकारको प्रवक्ता समेतको जिम्मेवारीमा रहेका खतिवड़ाले शुक्रबार साँझ पदबाट संविधान बमोजिम राजीनामा दिएको थापाले बताउनुभयो। संविधानमा संघीय संसदको सदस्य नभएको व्यक्ति 6 महिना मात्र मन्त्री पदमा रहन सक्ने व्यवस्था छ। खतिवड़ाले आफ्नो कार्यकालमा नेपालको अर्थतन्त्रको आधार तयार पारिएको बताउनु भएको थियो। मन्त्री परिषदको शुक्रबारको बैठकमा आफ्नो कार्यकालको समीक्षासहित प्रस्तुत भएका उहाँले भावी दिनमा नेपालको अर्थतन्त्र कसरी अगाडि बढाउने भन्ने सुझाव दिएको एक मन्त्रीले उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले खतिवड़ालाई मन्त्रीपरिषद बाहिर रहेर सरकारलाई सहयोग गर्न आग्रह गर्नुभएको थियो। राष्ट्रिय सभामा सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने एक सदस्यको सिट रिक्त छ। उक्त सिटमा नेकपाले उपाध्यक्ष वामदेव गौतमलाई पठाउने निर्णय गरेसँगै खतिवड़ा सरकारबाट बाहिरिनु भएको हो। अर्को प्रसंग छ, विश्व बैंकले नेपाललाई 1 अर्ब 27 करोड रुपैयाँ 1 करोड 85 लाख डलर बराबरको अनुदान सहायता उपलब्ध गराएको छ। अनुदान सहायता उपलब्ध गराउने सम्बन्धमा शुक्रबार हस्ताक्षर भएको छ। विद्यालय क्षेत्र विकास कार्यक्रममा खर्च गर्ने गरी विश्व बैंकबाट यो सहायता उपलब्ध भएको हो। कोरोना महामारीको संकटबाट आधारभूत शिक्षामा पहुँच कायम राख्न र बालबालिकाको सिकाइमा निरन्तरता दिन यो सहायताले मद्दत गर्ने विश्व बैंकले जनाएको छ। अर्को शैक्षिक समाचारतर्फ लागौं। निजी विद्यालयले वैकल्पिक सिकाइ बापत शुल्क लिन पाउने भएका छन्। स्थानीय तहको अनुमतिमा निजी विद्यालयले वैकल्पिक सिकाइ बापत शुल्क लिन पाउने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले बताउनु भएको हो। मन्त्री पोखरेलले शुक्रबारको भर्चुअल रूपमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै वैकल्पिक प्रणालीलाई शैक्षिक सत्रको मान्यता दिई समायोजनका लागि विश्वविद्यालय र सम्बन्धित निकायले काम गरिरहेको र स्थानीय तहले सिकाइको अनुगमन गरी प्रभावकारिता कायम गर्नुपर्ने जोड दिनुभयो। उहाँले गत जेठ 18मा जारी गरिएको वैकल्पिक प्रणालीको सिकाइ सहजीकरण निर्देशिका 2077 संशोधन गरी शैक्षिक सत्रको मान्यता र विद्यार्थी अभिलेखीकरण तथा तथ्याङ्क सङ्कलनको प्रक्रिया सुरु हुने जानकारी दिनुभयो। अब अर्को प्रसङ्गतर्फ लागौं। रातो मच्छिन्द्रनाथको रथ यात्रा नगरी क्षमा पूजा मात्र गरेर देवतालाई बुङमती पुर्याउने पाटनका विभिन्न 18 जातीय खलबीच सहमति भएको छ। जसअनुसार शुक्रबार क्षमा पूजा सम्पन्न गरिएको छ। कर्फ्यूबीच केही सरकारवाला व्यक्तिको उपस्थितिमा क्षमा पूजा गरिएको हो। ज्यापु, ताम्राकार, सिक्मी, बाराही, राजोपाध्याय, नापित, कपाली, खड्गी लगायत समाजद्वारा संयुक्त रूपमा जारी विज्ञप्ति अनुसार भदौ 21 गते हाल पुलचोक अवस्थित मच्छिन्द्रनाथको रथ त्यहाँबाट अलि पर रहेको सोह्रखुट्टेसम्म तान्ने र छेउलाल नेवार समुदायमा मनाउने एक किसिमको पर्व मनाउने, 22 गते भुजिया मच्छिन्द्रनाथ यात्राको क्रममा मनाइने एक प्रकारको पर्व मनाउने अनि सायद हेर्ने र सायद प्राप्त भएमा 26 गते मच्छिन्द्रनाथलाई रथबाट ओह्रालेर सानो खटमा राखेर बुङमती लगिने उल्लेख छ। यसबारेमा शिल्पकार समाजले भने सहमति जनाएको छैन। पाटनमा 19वटा जातीय खलः छन्। बिहिबार जात्रा सञ्चालन गर्ने नाममा धार्मिक सद्भावमा खलल पुर्याउने, स्थानीयको भावनामा चोट पुर्याउने र कोरोना महामारीबीच जनस्वास्थ्य खेलवाड गर्ने काम भएको भन्दै सम्भावित खतरा रोक्न जिल्ला प्रशासन कार्यालयले कर्फ्यू जारी गरेको थियो। यसैबीच बिहिबार ललितपुरमा भएको झडपमा पत्रकारको ज्याकेट लगाएर प्रहरीलाई ढुङ्गा हान्ने एक युवालाई प्रहरीले पक्राउ गरेको छ। महालक्ष्मी नगरपालिका 1 का 21 वर्षीय अनिस महर्जन इमाडोलबाट पक्राउ परेका हुन्। महर्जनलाई अपराध महाशाखाको टोलीले पक्राउ गरेको महाशाखाका प्रमुख एसएसपी दीपक थापाले जानकारी दिनुभयो। उनी पत्रकार नभएको खुलेको छ। पुलचोकमा भएको झडप प्रकरणमा प्रहरीले महर्जनसहित 13 जनालाई पक्राउ गर्न सफल भएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्गतर्फ लागौं। अस्ट्रेलियाको एउटा विश्वविद्यालयले गरेको अध्ययनले मुटु रोगीका लागि रातो मासु अत्यन्त घातक रहेको निष्कर्ष निकालेको छ। दक्षिण अस्ट्रेलिया विश्वविद्यालयको टोलीले गरेको अध्ययनले रातो मासु हाम्रो स्वास्थ्यका लागि घातक हुन सक्ने देखाएको हो। प्रशोधित र रातो मासुले मुटुलाई असर पार्ने तत्त्वहरूको वृद्धि गर्ने गरेको अध्ययनले देखाएको अध्ययनकर्ताहरूले बताएका छन्। त्यस्ता तत्त्वहरूले मुटुसँगै नसा सम्बन्धी र चिनी रोग सम्बन्धी समस्यामा पनि नकारात्मक असर पार्ने अध्ययनको निष्कर्ष छ। र अन्त्यमा चीनका राष्ट्रपति सी जिनपिङको पाकिस्तान भ्रमण तत्कालका लागि स्थगित भएको छ। कोरोना भाइरसको महामारीबाट सिर्जित कठिन परिस्थितिका कारण उहाँको भ्रमण हाललाई स्थगित भएको पाकिस्तानका लागि चिनिया राजदूत याओ जिङले जानकारी दिनुभयो। उहाँका अनुसार पाकिस्तान र चीन दुवै देशका कूटनीतिक अधिकारीहरूले उहाँको भ्रमणको नयाँ मितिका बारेमा छलफल गरिरहेका छन् र भ्रमण तालिका चाँडै नै सार्वजनिक गर्नेछन्। पाकिस्तानको गिजा महलमा भएको पत्रकार सम्मेलनमा उहाँले पाकिस्तानी प्रधानमन्त्री इमरान खान निमन्त्रणामा चिनिया राष्ट्रपति जिनपिङ पाकिस्तान भ्रमणमा आउने तयारी भएको जानकारी दिनुभयो। चीनका र भारतका बीचमा सीमा विवाद भइरहेका बेला उहाँको भ्रमण तय भएको र दुई देशको विवाद कायमै रहेका बेला विवादमा मुछेको एउटा देशका प्रमुख अर्को देशको भ्रमणमा जान लागेको विषयलाई चासोका साथ हेरिएको छ। हौस् त यिनै खबरसँगै आजका लागि यति नै। फेरि नयाँ खबरका साथ उपस्थित हुने नै छौँ। हाम्रो च्यानल नयाँ खबरलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।